गेटमा छोडिदिन्छु म,
यो नागरिक सबै त्यहाँ
प्रशासन गेटमा लगाएर छोडिदिन्छु।
केमा आधारित छ? तपाईँले गरेको अपराधको गल्ती त तपाईँको घरमा प्रहरीले तपाईँलाई हतगडी लाउने होला। तपाईँले जे कर्म गरिरहनु भएको छ आजको मितिमा दुईटा कुरालाई काङ्ग्रेस यसमा जोडिन्छ क्या सर। एउटा कुरा, यो देशको सबैभन्दा पुरानो पार्टी को हो? काङ्ग्रेस हो। सबैभन्दा पुरानो बेलादेखि त्यति बेलाको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना त अस्ति 52मा बन्या, काङ्ग्रेसले मुक्ति सेना बनाएर त्यति बेलैबाट दलितहरूलाई लुट्न र चुस्न सुरु गरे हो के। यसलाई भन्नुपर्ने विषय आजको मितिमा दुईटा कुरा हो। किन समाजवादको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। लोकतन्त्रको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। सबैभन्दा पुरानो रूपमा चाहिँ दलितहरूलाई कसले शोषण गरेर कसले दमन गरेर बसेको छ भने त्यो काङ्ग्रेसले गरेको छ। सबैभन्दा बढी दलितको ऋण तिर्न गुण तिर्न कोही बाँकी छ भने त्यो काङ्ग्रेस हो। योभन्दा पहिला तपाईँले हेर्नु भने 45 दिनसम्म म केपी ओलीको विरुद्धमा बोलेको, त्यति बेला रमेश लेखक भेटिया थिएन बाटोमा पनि। तपाईँको फ्लाइट कता हो भनेर अब उड्ने भन्दैमा चाहिँ जनकपुर जाने प्लेन ऊ माथि आकाशमा रनवे चाहिँ एउटै हुन्छ, आकाशमा पुगिसकेपछि जनकपुर जाने प्लेन यता जाला, नेपालगञ्ज जाने प्लेन यता जाला। 45 दिनको आन्दोलन हाम्रो सरकारसँग थियो, केपी ओलीसँग थियो। हिटलरभन्दा कोही पापी छन् भने त्यो केपी ओली हो भनेर हामीले भनेका थियौँ। आज हिटलरभन्दा कोही अपराधी हुनु भने त्यो गृहमन्त्री हो। फेरि यो पापी र अपराधीहरूको गठजोड हो। फेरि यो अझै त्यसलाई फेरि अझ भित्रै जानुभयो भने त फेरि त्यो पनि खुल्दै जान्छ। फेरि हिटलरभन्दा पापी केपी ओली, हिटलरभन्दा अपराधी कोही हो भने त्यो रमेश लेखक हो। कारण प्रस्ट्याउनुहोस् भनेर तपाईँले भन्नुभयो भने हिटलरले लाखौँ करोडौँ मान्छेहरू मारे, च्वाट्टै काटे, उसलाई शान्त भयो। तर हजारौँ मान्छेलाई दलित बनाएर तिनलाई पानी पनि छुन नदिएर, चुलो पनि छुन नदिएर त्यो समाजको नेतृत्व गरेर बसेका यी मान्छेहरू चाहिँ यो समाजको गृहमन्त्री हुन् भने अनि यिनीहरू तीभन्दा अझै बढी पापको भागीदार चाहिँ यिनीहरू हुनुपर्छ। त्यसले गर्दा अब यसलाई छोटो गरौँ।
जस्तो माफी सर, 45 दिनको आन्दोलन गर्दाखेरि तपाईँको त्यतिखेर एउटा शरीरमा एउटा मेल बाँधेर जुन खालको एउटा शान्तिपूर्ण थियो होइन, त्यो स्थगित भयो। अब तपाईँ अर्को दोस्रो आन्दोलन गर्दै हुनुहुन्छ, अबको आन्दोलन कस्तो हुन्छ? पहिला शान्तिपूर्ण हुन्छ अथवा फरक हुन्छ कि?
होइन, मैले फेरि पनि भने स्वभावले एउटा सन्यास लिएर हिँडेको एउटा सन्यासी हुनुको नाताले म मान्छे मार्ने त के, माछा मार्ने माखा मार्ने कुरामा पनि विश्वास गर्दैन। मेरो कोठाभित्र मच्छड आएको छ भने लिएर म बाहिरपट्टि राखिदिन्छु। स्वभावले मैले फेरि पनि भने व्यक्तिगत रूपमा म मान्छे मार्ने कुरामा म विश्वास गर्दिनँ। आजसम्म मैले कसैलाई एक झापड यसरी हिर्काएको छैन। तर के हो भन्दाखेरि मुद्दाको छलफल गरौँ भने हो क्या हामीले त। तर लडौँ भन्दै गर्दाखेरि यसो भन्छन् भने फेरि नै हुन्न भन्ने चाहिँ हामीले फेरि हात जोडेर तपस्या गरेर माला उनेर बस्ने भन्ने हुँदैन। त्यसैले गर्दाखेरि के हो भने आन्दोलन सशक्त ढङ्गले जान्छ। जनताहरूलाई भोलि मैले भने मधेसीहरूलाई दबाएर राखेँ, मधेसीहरूले देखायो नि, थारूलाई दबाएर राखे, थारूहरूले देखायो नि, अहिले जनजातिहरूलाई के अरे पूर्वमा दबाइरहेको छन्, जनजातिले देखाइदिएको छ नि ठाउँको ठाउँ। अब दलितको पालो, अब दलितको पालो सबैभन्दा पिठमा रहेको अब चाहिँ घोप्टिन्छ। अब यसो हुँदाखेरि यो चाहिँ सबैभन्दा तलको पालो हो। त्यसैले गर्दा के हो भने गम्भीर ढङ्गले मुद्दाहरू उठेको छ, सशक्त ढङ्गले अगाडि जान्छ। हामी त्यो अस्तिसम्म म एकोहोरी थिएँ, एकोहोरो भनिरहेको थिएँ, अहिले गृहले दोहोरी फर्काएपछि अब दोहोरी सुरु हुन्छ, अब सुन्छ सुरु हो। मैले फेरि पनि भने यसमा चाहिँ मलाई पनि बडो धन्यवाद लागेको विषय चाहिँ के हो भने अस्तिसम्म म एकोहोरो बोलेको थिएँ, यिनीहरूले केही सुन्या नसुने गरेको थिएँ। आज काङ्ग्रेसका फुस्टाहरू यति धेरै ए आरजु देउबा समर्थक ग्रुपबाट आइरहेछ, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो ग्रुपबाट चाहिँ मेरो फोटो चाहिँ सेयर भइरहेछ भन्दा यी सामन्तीहरू चाहिँ यस्तो लाजा मर्नु मुद्दामा पनि हाँसी हाँसी कसरी सेयर गर्न सकिया होला नि फेरि यो फुस्टाहरूलाई देखेर। जातीय विभेद भएको छ, जातीय अपराध भएको छ, अनि यस्ता पनि आरजु देउबा भाउजू समर्थक ग्रुपबाट आइरहेछ, रमेश लेखक समर्थक ग्रुप भनेर आइरहेछ, रमेश लेखक सचिवालयबाट आइरहेछ। कस्ता फुस्टा गोबर खानेहरू सचिवालयमा बसिया हुन्। आफ्नै गृहमन्त्रीलाई पचापच गाली गरिरहेको छ, त्यो भिडियो चाहिँ सेयर गरेका छन्। यो कहिलेकाहीँ उल्टो बुद्धि लाग्यो, कुबुद्धि लाग्यो भने यही पनि यो कसलाई गाली गरिरहेको छ भन्ने कम्ती बुझ्न पर्दैन। त्यो लेख्ने पत्रकारले, म एउटा 16 वर्षदेखि पत्रकारिता गरेको एउटा पत्रकार हुनुको नाताले कम्तीमा चाहिँ सुनाउनु नहुने कुरालाई चाहिँ केही न केही दिनपर्छ नि, त्यहाँ केही न केही त्यसो यहाँ यस्तो छ भने इसारा गर्ने हो पत्रकारले, जे देखाएको छ त्यही घोप्ट्याइदिने भए किन पत्रकारिता गर्ने फेरि होइन। त्यसैले गर्दाखेरि के हो भने मजबुत ढङ्गले मुद्दा उठ्छ, हामीलाई केही पनि घाटा छैन। यिनीहरू जति खुइलिँदै जान्छन्, मैले अहिले पनि भनेको थिएँ, मेरो यसो गरे फोटो हाल्नु होला, अलिकता फोटोसपबाट भयो भने गृहमन्त्रीको यसो अलि टाउको नुङ्गा फोटो हाल्नु होला, के के अडियो हाल्नुपर्छ हाल्नुहोस् फेरि। मैले कहाँ दिनु, यो पनि गोप्य कुरा हो, फेरि यसलाई पनि फेरि गोप्य ढङ्गले रेकर्ड गरेर गोप्य ढङ्गले सार्वजनिक गर्नु होला, फोटो चाहिँ हाल्नुहोस् फेरि। तर मेरो समाचार लेख्नुहोस्, मेरो समाचार हाल्नुहोस्, तर गृहमन्त्रीसँग चाहिँ मेरो फोटो जोडिएर आउनुपर्छ। किन जोडिएको छ एउटा दलित छुन नपाएका मान्छेहरू यसरी फोटो किन जोडिएर आएको छ यसको भन्दाखेरि ए मुद्दा त यो रहेछ नि। मैले भने फेरि पनि मलाई जे मुद्दा यिनीहरूले मलाई थुन्छन्, अहिले मलाई बाटो आउँछन् यार भन्यो भने मैले भने ठिक छ भाइ, तिमीले समाए के हुन्छ कति दिन होइन
होइन, तपाईँलाई समाउनु त समाउने, तर तपाईँ चुकेको दिन चाहिँ समाउने।
नै सुन्नु, चुक्ने र झुक्ने भन्ने केही पनि मैले भने मेरो मलाई यसमा केही पनि छैन। मैले भने तिमी समाऊ, अब सुन्नुहोस्, फेरि समाउने कुरा पनि क्लियर कुरा, तिमीले समाए कति दिन, रमेश लेखकले खगेन्द्र सुनारलाई समाए कति दिन, तर खगेन्द्र सुनारहरूले रमेश लेखकलाई समायो भने कति दिन नि फेरि?
जुन दिन सिङ्गल मिस्टेक गर्नुहुन्छ तपाईँ
रमेश लेखकहरूले दलितलाई मुद्दा लगाए कति दिन, दलितले दलितको मुद्दा उठाएर समाए काङ्ग्रेसलाई भने कति दिन फेरि? कसको आयु कति फेरि? ल हेरौँ न, दलितले काङ्ग्रेसलाई समायो भने के हुन्छ, काङ्ग्रेसले दलितलाई समायो भने के हुन्छ? ल समाउँ न त बजारमा समाउँ, के समाउने? पठानो समाउने, हातमा समाउने, खुट्टामा समाउने। हिजोसम्म दलितहरू खुट्टा समाएर लागेको थियो, अब पठानो समाउँछन् दलित। मैले भने मलाई केही फरक पर्दैन, जे मुद्दा लगाऊ के मलाई आजको मितिमा जस्तो मुद्दा लगाए पनि गोली हान्ने मलाई, मैले भन्नु म माथि हुने कुनै पनि दमनको जिम्मा आजको मितिमा रमेश लेखकको हो। मलाई जे गरे पनि भोग्नु पर्ने तिनले नै हो। फेरि क्लियर छ यो कुरामा, यो पनि गोप्य कुरा हो। फेरि मान्छेले यति कुरा मैले भित्र भने भए यसले चाहिँ जे भए पनि यसो भन्ने थियो, यो पनि गोप्य कुरालाई भनिदिनुहोस् फेरि त्यो गृहमन्त्रीलाई रिपोर्टिङ गरिदिनुहोस् आजको मितिमा। त्यसैले मैले फेरि पनि भने यहाँ हक पनि पर्ने, यसमा चाहिँ कहीँ कतै भाग्नुपर्ने। म त हेर्नुहोस् तपाईँलाई भन्यो भने म चारैतिरबाट क्लियर भएर लागेँ यो मुद्दामा। यतिमा पछाडि सर्ने कि नसर्ने, यतिमा के गर्ने, यसमा केही पनि हुँदैन सम्झौता। मलाई
मेरो अन्तिम प्रश्न छ तपाईँलाई, 45 दिनसम्म तपाईँको आन्दोलन चलिरहँदाखेरि नेपालको चर्चित जो कलाकारहरू हुनुहुन्छ, दलितको बारेमा बोल्नुहुन्छ, तपाईँको आन्दोलनमा उहाँको सहभागिता देखिन, तपाईँले उहाँसँग सहकार्य नगर्नु भएको अथवा उहाँहरू नआउनु भएको, धेरै चर्चित कलाकार भनौँ चर्चित व्यक्तित्वहरू तपाईँको आन्दोलनमा देखिन। हामीले डे वानदेखि 45 दिनसम्म तपाईँको आन्दोलन हामीले हेरिरहेको थियौँ। खासमा के हो सहकार्य
होइन, यता यस्तो पनि छ, एउटा कलाकार किन आउनु भएन भन्दा गर्दा त्यो कुनै साङ्गीतिक कार्यक्रम थिएन कलाकारको सन्दर्भमा।
त्यो त हेमन्त कान्छा
होइन होइन, ठिक छ, ठिक छ, केही पनि मैले यही पनि भने पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो कुनै साङ्गीतिक कार्यक्रम हुन्थ्यो भने कलाकारको उपस्थितिलाई एउटा ढङ्गबाट हेरिन्थ्यो। दोस्रो कुरा, तपाईँले कुन कलाकारलाई भन्नुभयो ठ्याक्कै त्यो थाहा भएन, तर हेमन्त कान्छा रसाइलीहरू जस्ता मान्छेहरूले गएर सारङ्गी पनि त्यही मञ्चबाट रेडेका हुन्। हामीसँग समय थोरै थियो, एक वा दुईजनाको प्रस्तुति हुने भएको हुनाले कलाकारहरू सबै पक्षमा हुनुहुन्छ। हिजो खेम सेन्चुरीले बोलेको भोइस अफ नेपालमा सुन्नुभयो होला, मैले कामी दाईको छोरो किन गीत गाएँ भनेर। यस कुमारहरूले त्यति बेला म आफ्नो आँगनमा इनार बनाउँछु भनेर लागे। राजु परियारले त्यति बेला मलाई सुनपानीले छर्कमायालु भनेर गीत गाए, कुलेन्द्र विकले गीत गाए।
उहाँहरूले साथ दिनु पर्छ नि तपाईँ।
त्यसैले होइन नि यस्तो छ, साथ मैले भने साथ नदिएको भए म किन लाग्थ्यो होला। मलाई आजको मितिमा म तपाईँलाई साँच्चीकै भन्ने हो भने यदि दलितले साथ दिन्थेन भने हामीमा यो आँट आउँथेन, हामीले उठाएको मुद्दा सत्य हुन्थेन र दलित इसाराले भयो भने दिया होला नि, दिनुपर्ने कुरा। दलितकै सांसदहरूले नै भित्रबाट भने होला नि, मैले अहिले बोल्न मिल्दैन भाइ तैँले बोल भने त होला नि। प्रहरीभित्र ड्युटी गर्दै गरेका 20,000 दलितका सिपाहीले पनि भने होला नि, दाइ आज हाम्रो हातमा बन्दुक छ बोल त भने होला नि। प्रत्येक दलितको यसमा आएको त म त दलित मात्र होइन, फेरि यहाँका सबै क्यामेराम्यान साथीहरू सबै दलित हुनुहुन्न। तपाईँले पनि यो मुद्दामा रातभरि अध्ययन गर्नुभएको छ, किन? तपाईँले एउटा भ्युजको मात्रै तपाईँलाई अपेक्षा होइन, यो समाजलाई कता लिने भन्ने जिम्मेवारी पनि त तपाईँको हातको कुरा हो।
हामीले डे वानदेखि 45 दिनसम्म रिपोर्टिङ गरेको
यस, मैले फेरि पनि भने यहाँको प्रत्येक गैर दलितले यसलाई पनि साथ दिएको छ। गैर दलित त्यसकारण मैले के हो भने कुनै दिन पनि यहाँको पत्रकार गैर दलित हाम्रो दुश्मन हुन सक्दैन। मलाई के थाहा छ भने आजका जिउँदो बाहुन छेत्रीले यो जात बनाएको होइन, यो रमेश लेखकले पनि जात बनाएको होइन। तर मलाई पिर के छ भने हिजो जङ्गबहादुर जस्ता गलत मान्छेहरूले बनाएको जातलाई आज आइफोन 16 प्रो म्याक्स AI system बोकेर बसेका गैर दलितले किन मजबुत बनाएका छन्, यो मात्रै पिर हो मलाई। तिनीहरूले किन यसलाई कन्टिन्युटी दिइरहेका छन्? बस यति कुरा तपाईँहरू बिचमा राखेँ। अब तपाईँहरूलाई फेरि पनि भने अलिकता म तपाईँलाई थोरै आउनुहोस् त, आउनुहोस् भाइ थोरै, म तपाईँलाई उसमा आजभन्दा म तपाईँलाई थोरै भनौँ।
सर, अघि तपाईँले कोट्याउनु भएको उहाँको सिद्धियो,
अब यो दलितहरू यो ढङ्गबाट काठमाडौँ जम्मा हुने तयारी भइरहेको अर्को मुद्दा चाहिँ के हो भने आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा यो सन्तबहादुर नेपाली सन्तबहादुर दमाई नाम गरेको उहाँ भाइले अन्तर्जातको ठकुरीको छोरीसँग चाहिँ बिहे गरेको कारणले उहाँको बाउको हात खुट्टा काटेर भैँसी काटे चाहिँ गोरु काटे चाहिँ हत्या गरेर फालिएको थियो। त्यति बेलाको सबैभन्दा खिलराज रेग्मी त्यति बेलाको मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलाको सबैभन्दा संसार हल्लिएको मुद्दा हो। दुई शब्द उहाँले चाहिँ यो आन्दोलनमा अहिले भइरहेको बजारको आन्दोलनमा हिजो पनि साथ दिइरहनु भएको छ, अब हुने 12 गतेको कार्यक्रमको लागि उहाँ पनि सहभागी हुन काठमाडौँ आउनु भएको छ। केही शब्द उहाँले पनि राख्नुहुनेछ र केही तपाईँहरूको जिज्ञासा भए बताउनुहुनेछ। केही कुरा भन्नुहोस्।
आफ्नो परिचय दिँदै अगाडि बढाउनु।
नमस्कार, मेरो नाम सन्तबहादुर नेपाली, घर चाहिँ नौमुले गाउँपालिका वार्ड नम्बर 1 दैलेखमा पर्छ। 2068 सालमा मैले ठकुरीको छोरी बिहे गर्दै नै मेरो बुवाको हत्या भयो। गर्दै गर्दा यदि जात मिल्थेन उनीहरूले छोरी फिर्ता लिनु पर्थ्यो, मेरो बुवालाई हत्या गर्नुपर्ने थिएन। जात मिलेन, काट्दा रगत एउटै हुन्छ तर साङ्ला जस्तो सेतो खालको रगत त हुन्न, मान्छे मान्छे त एउटै नै हो। उनीहरूले 68 साल मैले साउनको 28 गते ठकुरीको छोरी बिहे गरेर लगाएको छु। उनीहरू भाद्र 13 गते राति 12 बजे गएर मेरो बुवाको हत्या गरे। उनीहरूले खुकुरी प्रहार गरेर खुकुरी हानिसके छातीमा चोट लागेको थियो, झन्डै झन्डै 14 इन्ची खुकुरी चोट लागिसकेपछि जिल्ला हस्पिटल ल्याइयो। जिल्ला हस्पिटल दैलेखमा नल्याइसकेपछि त्यहाँ हुँदैन, यहाँ उपचार हुँदैन भनेर क्षेत्रीय हस्पिटल सुर्खेतमा ल्याइसकेपछि बुवाको मृत्यु सुर्खेतमा भएको हो। त्यसपछि मैले बिहा गरेकै कारणले मेरो बुवाको ज्यान गुमाउनु पर्छ भने म घर छपक्क बसेर सुतेर बसेर त मेरो कुनै अर्थ छैन। मर्न पर्छ भने सडकमै मर्नुपर्छ, के फरक पर्छ? मेरो बालाई उनीहरूलाई घरमा गएर मारे, उनीहरूलाई मार्न पर्छ भने म चारजना मान्छे अगाडि मार्छु, किनभने लुक्नु पर्ने, छिप्नु पर्ने, डराउनु पर्ने त कुनै केही छैन। कुनै मैले चोरेर ल्याएको होइन, कुनै केही खोजेर ल्याएको होइन, के होइन। उसको चित्त बुझ्यो आयो, अहिले त्यो बुढी मसँग छैन, फेरि उसको चित्त बुझ्यो मैले डिभोर्स पनि भनिदिनु पर्छ। यस्ता कुरा पनि फेरि फेरि राखेको छु मसँग। तपाईँलाई लाग्छ अन्तर्जातीय बिहा गरेँ तपाईँ
ए फेरि अर्को बिहे पनि उहाँले गरिसक्नुभयो होला।
हो, उहाँले बिहे गर्नु भएको छैन कि, तर मैले उहाँलाई डिभोर्स गरिदिएँ।
होइन
उहाँको चित्त बुझेन, उहाँ मसँग आकडाङ बकडाङ कुरा गर्नुभयो, इस्यु भयो, तब दमाईको छोरो अर्को भन्ने, उनीहरूको आमा आउने कराउन गरेपछि ए तँलाई चित्त बुझ्दैन भने र तपाईँ पनि जानुहोस् आफ्नो बाटो, उहाँ पनि आफ्नो बाटो लागिसक्नुभयो।
दिनकै यो विषयमा झगडा भयो
अहिले उहाँ पनि मसँग हुनुहुन्न। फेरि यो कुरा मेरो दुईवटा छोरा छन्, आमासँगै छन् उनीहरू।
बालबच्चा छैन तपाईँको? ठकुरीसँग बिहे गरेको बाट?
हो,
स्वास्नी चाहिँ मेरो ठकुरी हो, मेरो बुढी, तर अहिले चाहिँ मेरो दुईवटा छोरा छन्, ऊ आमासँगै छन्, मसँग चाहिँ छैन।
ए तपाईँको बुवाको हत्या गर्ने जुन पात्रहरू थियो उनीहरूले सजाय पाए?
यो खालको अवस्था भनेको अब जात मिलेन,
उनीहरू सजाय पाएर उन्मुक्ति पाए 20 वर्ष भन्दा 12 8-9 वर्ष कता कता निक्लेर उनीहरू बाहिर गइसके, ती पनि जेलमा छैन, सबै सकिसके।
कहाँ पुग्यो कहाँ पुग्यो ती पनि त्यसलाई छैन नि त,
म अहिले दैलेख छैन, फेरि मैले सुर्खेतमा बस्थेँ, सुर्खेत जिन्दगी सकिएर जिन्दगी सकाएर यहाँ मान्छे हो, हामीलाई केही आपत्ति छैन यो विषयमा।
जिन्दगी ध्वस्त भयो।
हामी कहाँ जान पर्ने, कहाँ लड्न पर्ने, यो आन्दोलनमा कति सहयोग गर्न पर्ने, 12 गते जस्तो दाइले भने जस्तो अब परिस्थितिको निर्माण भयो भने हातले लड्नु पर्ने कि खुट्टाले लड्नु पर्ने हो, लड्न तयार भएर निक्ल्यो हामी। फेरि म जमानादेखि नै लड्नुपर्छ भनेर हेतु राखेर हिँडेको मान्छे फेरि म कोहीसँग डर्न पर्ने, नमस्कार हजुर जय जयकार गरेर कसैलाई गर्दैन। अब परिस्थितिको निर्माण भयो भने ती ठकुरीहरूलाई त्यो गाउँमै गएर पनि हान्ने हो फेरि हान्न त, किनभने हो नि हामी डराइकन के छ त, हामीलाई दलित भन्ने यिनीहरू गोज्ने चेप्ने पिट्ने कुट्ने गर्ने, अब हामी छुट्टै के हो त फेरि, हामी मानव त हो।
होइन, तपाईँलाई जुन ठकुरीले त्यसो गर्यो त्यसलाई गोद्नु न त, सबै ठकुरीलाई गोद्ने कुरो त भएन।
होइन, मैले भनेको समूहमा हुँदा सबैलाई गोज्ने भने होइन, मैले भनेको उनीहरू ठकुरीको भएको कारणले त मेरो बुवाको हत्या भयो त, म दलित दमाईको छोरो भएको कारणले त हत्या भयो हो। जस्तै नमराज भाइ कामी भएर हत्या भयो त, त्यो मल्ल भइदियो उनीहरू झल्लमल्ल बनाएर राख्थ्यो, फेरि ऊ कामी भयो मारिदिनु पर्छ भने ल
अहिले तपाईँको बालबच्चाको भरण पोषण, हुर्काउने बढाउने कसले गर्ने?
म आफैले गरिरहेको छु दुःख सुख, कहिले इन्डिया जान्छु कहिले कहाँ जान्छु, यस्तो दुःख सुख गरेर म आफैले पालन पोषण गरिरहेको छु।
उहाँको इस्युको बारेमा अरू तपाईँहरूलाई सोध्नु छ, सोध्नु।
यस्तो नि, तपाईँको ठकुरी जातसँग बिहे गरेर चाहिँ आफ्नो बुवाको हत्या भयो भन्ने प्रुफ र आधार त्यस्तो यथेष्ट केही भएर तपाईँले यो भन्नुभयो कि अथवा त्यो ठकुरीको?
यथेष्टै पुरानो भएर भने हो।
यो त त्यति बेलाको अलिकति तपाईँलाई
2068 सालमै मेरो बुवाको हत्या भयो, बकाइदा उनीहरू त्यति फेरि मारेर फेरि कुरा गर्दाखेरि पार्टीकै कुरा आउँछ। त्यो बिन्दला साई भन्ने कार्यालय सहायक सचिव थिए, त्यो पत्रकार महासङ्घको जिल्ला सदस्य थिए बिन्दला साई त्यतिखेर। त्यो मेरै गाउँको घर जोडिया मान्छे हो, त्यो कान्छी बुबु मेरो बुढीको हो।
सुर्खेत के हो?
त्यहीले नगरपालिकाबाट आफन्त सासू ससुरा दाइ भाइ नातेदार पर्ने मान्छेलाई लिएर नै मेरो बुवाको हत्या भएको छ नि। त्यो मैले छुट्टै लुकाउनु पर्ने छिपाउनु पर्ने यथेष्ट प्रमाण हो, मेरो बुवाको हत्या भएको छ, यथेष्ट प्रमाणहरू के हुन्छ? त्यो प्रमाण त यथेष्ट हो। त्यही भएर तिनीहरू त्यो अहिले बिन्दला साई भन्ने त्यसो कान्छी बुबु हो फेरि, त्यो छुट्टै बाहिरको मान्छे पनि होइन, त्यसका ज्वाइँ पर्ने मान्छेहरू रहेर गयो।
ल ल धन्यवाद छ, ल ल धन्यवाद छ सबैजनालाई।
यो इस्यु पनि
भनेको यस्ता पीडितहरू साथीहरू धेरै अब यस्ता धेरै पीडाका साथीहरू उसमा छन्। अब त्यो मन भनेको खालको मनमा आएको त यहाँ आउँछ भने अब मारिदिएको कुरा त ए अनि फेरि परिस्थिति कस्तो बन्यो भने अब त्यही कुराले दिनकै घरमा बसेन स्वास्नी झगडा बन्न आएको होइन, त्यो कारणले मेरो बा मऱ्यो भन्ने उसले तेरो बा मऱ्यो भने ल त जा भन्ने यो कारण त मेरो
तपाईँले निकाले होइन कि?
केही नै हो नि।
2 लाख।